भएको रहेछ, मैले अघि भर्खरै मात्र थाहा पाएँ। दिवस कार्यक्रम भयो, त्यसको लागि।
र मैले यो वार्ड नम्बर 6 को एउटा सानो समस्या मात्रै मैले यहाँ राख्न चाहन्छु। किन भन्दाखेरि वास्तवमा यो बुढीटार गाउँपालिकाको एउटा मुटु, एउटा जुन केन्द्रबिन्दु रहेको घुमारी, यो घुमारी घाट अहिले अत्यन्तै निम्न स्तरमा पुगेको छ। किन भन्दाखेरि वास्तवमा भन्ने हो भने गाउँपालिकाले सोच्न पर्ने घुमारी एउटा गाउँपालिका एउटा मुटुको हो, एउटा चाहिँ केन्द्रबिन्दु हो। वास्तवमा त्यहाँ हरेक अहिले पर्यटकहरू चाहिँ त्यहाँ आउने गरिसकेका छन्, तर आउँदाखेरि त्यहाँ पानीको उत्तिकै समस्या छ, पानी छैन। त्यसपछि बाटो समस्या, यो करिडोरसँग जोड्ने जुन बाटो हो त्यो चिप्लो बाटोले गर्दाखेरि म त्यहीँको स्थानीय बासिन्दा हुँदाखेरि म कतिपय घुमारीबाट म तलमाथि गर्ने क्रममा बसबाट आउनुभएका पर्यटकहरू बाटो बाटोमा चाहिने बुढा वृद्धहरू आएर हामी घुमारी पनि जान नसक्ने भयो बाबु, यो बाटोको अवस्था यस्तो छ भनेर धेरैजनाले गुनासो गर्नुभएको छ। यसको लागि अब गाउँपालिकाले आफ्नो स्रोत साधनले कति भ्याउँछ र यहाँबाट नसकेका कुराहरू केन्द्रमा अथवा प्रदेशमा लगेर ती बाटाहरू र खानेपानीको त्यसलाई चाहिँ एउटा विस्तार गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर घुमारीमा एउटा मन्दिर निर्माण भइरहेको थियो, तर मन्दिर अहिले एकदमै ढिला सुस्ती कार्यक्रम मन्दिरले केही पनि गरेकै छैन। त्यो मन्दिरको कार्यक्रम किन रोकियो? त्यो अब त्यो हाम्रो समितिको कमजोरी छ कि अब गाउँपालिकाको कमजोरी छ कि त्यहाँ बजेट किन हालिएको छैन? त्यहाँ एउटा चाहिँ नि अब निर्माण गरिएको छ, निर्माण गरिएको एउटा मन्दिर किन भन्दाखेरि अब साँच्चै त्यसरी भने धार्मिक पर्यटक स्थल त घुमारी बाहिरको मान्छेहरूले कति चासो राखेर कति माया गरेर त्यसको चाहिँ हेर्नु छ, तर हामी यहीँ घुमारी हाम्रो यहीँ बुढीटारकोबाट एकदम उपेक्षा भइरह्यो त्यसलाई। त्यो मन्दिर किन सम्पन्न हुन सकेन, त्यसको कारण के हो? अब हुँदै नहुने हो भने पनि अब एउटा कारण हुन पर्यो। र त्यहाँ अब त्यहाँ घुमारीलाई एउटा पर्यटक स्थल एउटा हामीले बनाउन सकियो भने भोलि गाउँपालिकाको पनि एउटा आम्दानीको स्रोत त्यहाँ बन्न सक्ने अवस्था छ। हजुरहरूको त्यहाँ त्यो ढुङ्गा चट्टान एउटा देवताको शिला जस्तै बनेर गइसकेका छन् त्यहाँ। त्यसलाई अलिकति यताउति गराएर त्यसलाई मिलाउने हो भने मात्रै पनि त्यो एउटा आकृति बनिसकेका छ। हेर्नुहोस्, एउटा देवकुम्भ बनेर त्यहाँका ती ढुङ्गाहरू आफसे आफ बनिसकेका छन् हेर्नुहोस्। र त्यसलाई पनि हामीले अहिलेसम्म मिलाउन सकेका छैनौँ। त्यस्ता किसिमका त्यो प्राकृतिक एउटा सौन्दर्य दिएको ठाउँमा पनि हामीले किन यो रकम हान्नलाई हामीले किन कन्जुसाइ गऱ्यौँ? अब हुन त गाउँपालिकाको आर्थिक स्रोत कम हुन्छ, स्रोत साधन कम हुन्छ, त्यो हामीले पनि बुझ्नुपर्छ। र त्यो हुँदा हुँदै पनि अब मैले के चाहना गरेको भन्दाखेरि एउटा हामीलाई किन गर्व छ भन्दाखेरि हाम्रो इस्टिमेट डिपिआर गर्ने इन्जिनियरै स्वयं हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। किन भन्दाखेरि उहाँको पालामा भएका डिपिआरहरूमा कति उहाँले काम सम्पन्न गर्नुभयो, कति बाँकी छ, अब भोलि त्यसले सर्लङ्ग देखाउँछ। त्यसले गर्दाखेरि पनि हामी त्यसमा पनि एकदम हामी खुसी छौँ। र कति डिपिआर भइरहेछ त त्यहाँ। अब मैले के भनेको भने त्यहाँ कचाक्रा कुचुक बनाउनुभन्दा एउटा गाउँपालिकाले एउटा मार्ग निर्देशन गरोस्, यो यो ठाउँमा यो यो गराउने भनेर अलिकति त्यहाँ प्राविधिकहरू चाहिँ खटाएर कहाँ के गर्ने कहाँ के गरे उपयुक्त हुन्छ भन्ने किसिमको कुरो एउटा किसिमको डिपिआर बनाउन चाहिँ त्यहाँ अति नै आवश्यक छ। त्यस्तै गरेर मलाई एउटा के छ भन्दाखेरि गाउँपालिकाबाट अब हुन त आफ्नो विद्यालयको समस्या भन्ने हो, हाम्रो के भयो भने अर्काले बनाइदिएको विद्यालय पनि 64-65 सालमा अर्काले कुमारी प्राइभेट हस्पिटल बनाएको विद्यालयमा पनि अब त्यो अहिले मर्मत गर्न सकिएको छैन। किन भन्दाखेरि गाउँपालिकाबाट पैसा नपर्ने होइन, पर्छ, तर थोरै पैसा पर्छ। थोरै पैसा परेपछि कहाँ काम गर्ने त्यो? त्यसले गर्दाखेरि त विद्यालयको पनि अलिकति अवस्था नाजुकै छ, त्यहाँ मर्मत गर्नुपर्ने अवस्था छ। अब लाज लाग्छ भन्दाखेरि पनि कुमारी प्राविले रङरोगन गरेर चिट्टीको पार दिएको थियो 64 सालमा, त्यहाँदेखिको त रङरोगन गर्न पनि सकिएको छैन हामीले यो। किन भन्दाखेरि हामीसँग थोरै बजेट हुने, बजेट गएको छैन भन्दा जान्छ लाख 1.5 लाख 2 लाख रुपियाँ जान्छ। 2 लाख रुपियाँमा अनि कहाँ प्रयोग गर्ने? हरेक वर्ष 2 लाख 2 लाख 2 लाख गऱ्यो अनि काम चाहिने अब अधुरो हुने, अब पूर्ण रूपमा चाहिने बजेट नजाने। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हाम्रो मात्रै यहाँ हो कि गाउँपालिकाभरि हो, जहाँ आवश्यक बजेट छ 4 लाखको बजेट छ त्यहाँ 1.5 लाख रुपियाँ दिइन्छ, 2 लाख रुपियाँ दिइन्छ, अनि त्यसपछि त्यो काम अधुरो हुन्छ, काम सम्पन्न हुँदैन। अनि त्यस्तै गरेर त्यहाँ दक्ष काम गर्ने मान्छेहरू छैनन्। एउटा साँच्चै भने प्रत्येक वार्ड वार्डमा जाने दक्ष एउटा तालिम प्राप्त गराउनु पर्ने क्या हामीले।
अब तपाईँको सानो काम गर्नु पऱ्यो भने हामीले अन्य गाविसबाट हामीले मान्छे बोलाउनु पर्ने अवस्था हुन्छ। किन भन्दाखेरि हामीसँग एउटा तालिम प्राप्त जनशक्ति नै छैन। यो वास्तवमा गाउँपालिकाले हरेक वार्डमा चाहिँ नि 8-10 जना 8-10 जना ज्यामी यो मिस्त्रीहरू चाहिँ तालिम दिएर राखिदियो भने कति सजिलो हुन्छ। हाम्रो त्यहाँ सानो काम गर्नु पऱ्यो भने हामीले डेढ गाउँबाट मगाउनुपर्छ, डेढ गाउँका मिस्त्रीहरू हामीले मगाएर काम गराउनुपर्छ। त्यस्तो किसिमको अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यो पनि छ। अब अर्को एउटा हामीहरूमा त्यहाँ के भएको छ भने मैले अध्यक्षज्यूलाई विशेष रूपमा हामी डेलिगेसन पनि हामी आउने कार्यक्रम त छ, तर कुनै समयमा आउँला। तर मैले हजुरलाई एउटा जानकारी के गराउन चाहेँ भने हाम्रो जुन कोरिडोरभन्दा माथिल्लोपट्टिका ठाउँ ती पोखराहरूमा पोखराकाले मानिसहरूले त्यहाँ जग्गा जमिन खरिद गर्नुभयो। मैले त्यति बेलै प्रश्न गरेका थिएँ, तपाईँले यो जग्गा के को लागि लिनुभयो भनेर मैले प्रश्न गरेका थिएँ। तर उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो जग्गामा हामीले केही गरेर देखाउँछौँ सर भनेर भन्नुभयो उहाँहरूले। तर आज त्यति बेला सस्तोमा 40,000 रोपनी 50,000 रोपनीमा अब 100-150 चाहिँ रोपनी बिघा चाहिँ जग्गा उहाँहरूले लिनुभयो। तर त्यो जग्गा लिइसकेपछि अहिले उहाँहरूले केही सदुपयोग गर्नुभएको छैन। त्यहाँ पुरा रुखहरू हुर्किए, त्यहाँ रुखहरू हुर्किएपछि अहिले बाघ र बाँदरको यो वन्यजन्तुको अत्यन्तै भयङ्कर भइरहेछ। अब हामी यो जुन कोरिडोरमा जुन बासिन्दाहरू छौँ हामी पुस्तै परे हामी विस्थापित हुनुपर्ने अवस्था भइरहेको छ। किनभने त्यो वन्यजन्तुले गर्दाखेरि बाघ हरेकको घर घरमा गएर अहिले बाख्रा खाइरहेछ हेर्नुहोस्, त्यो बाछा बाछी खाइरहेछ हेर्नुहोस्। यसले गर्दाखेरि हामीलाई अत्यन्त छ। हजुरहरूले त्यो पोखरीबाट कति त्यो पोखराबाट जसले जग्गा खरिद गरे ती मानिसहरूलाई चाहिँ बोलाएर हुन्छ कि अथवा कसरी हुन्छ तिनीहरूलाई केही गर्न अब पठाउनुपर्छ, गाउँपालिकाले एउटा कार्यक्रम राख्नुपर्छ। होइन भने भोलि यहाँका जनता उठ्यो भने भोलि गाउँपालिकादेखि लिएर हामी ती पोखरा कि त तिनीहरूले जग्गा छोड्नुपर्छ त्यहाँ, होइन भने त्यो जग्गामा केही गर्नु पऱ्यो नि त्यहाँ त। त्यसरी मानिसहरूलाई चाहिँ नि आघात पर्ने कामहरू त गर्नु भएन र त्यस्तो किसिमको छ। अब समग्र रूपमा खास गरेर अब मैले हुन त तैँले त्यहाँको मात्रै विकासको क्रममा भनिस् भन्ने कुराकानी हुन्छ। अब बाटोको क्रममा पनि हामीलाई अलिकति दुःख लाग्छ अध्यक्षजी, किन भन्दाखेरि अन्त बाटो धमाधम बनिरहेछ। अब हाम्रो त्यो कोरिडोरबाट यता माथितिर हामीलाई बाटो साटो हामीलाई ठिक छ, हामीलाई राम्रो छ, तर यो जुन घुमारी जाने बाटो हेर्नुहोस् त मुखमा नै त्यस्तो नराम्रो छ के बाटो हेर्नु त्यसलाई। त्यो राज्यले गाउँपालिकाले किन त्यसलाई हेर्न सकेन? त्यो बाटोको अति नै उ छ। त्यसले गर्दाखेरि अब भोलिका दिनमा तपाईँहरूले नीति कार्यक्रममा अथवा यो बजेट तर्जुमा गर्दाखेरि घुमारीलाई अलिकति विशेष रूपमा राखेर एउटा गाउँपालिकाको नि एउटा राम्रो ठाउँ, एउटा धार्मिक स्थल र पर्यटक स्थल चाहिँ बनाउनु हुनेछ भन्ने मैले आशा राखेको छु। र समग्र रूपमा हुन त यस्ता समस्याहरू गाउँपालिकामा थुप्रै हुन्छन्, तर त्यसलाई पनि विशेष रूपमा हेरेर गरिदिनु भयो भनेदेखि अब हामी सबैको एउटा चित्त बुझ्थ्यो। र सबभन्दा मैले के भन्न खोजेको भन्दाखेरि घुमारी, त्यो घुमारी यो वार्ड नम्बर 6 को मात्रै होइन, मैले त भन्छु बुलिङटारको मात्रै पनि होइन, यो साँच्चै भने देशले राज्यले नै यो चाहिँ नि हामीमाथि अन्याय गरिरहेछ। अब मैले अस्ति नै पनि एकजना मन्त्री आउनु भएको थियो, मन्त्रीसँग मैले त्यसरी नै कुराकानी गरेको, यो किन यसो यो भयो भनेर मैले कुराकानी गरेको। अब यो उहाँले भन्नुहुन्छ तपाईँहरूको पहुँच पुगेन, तपाईँहरूले अलिक पहुँच पुऱ्याउनु, कहाँ हो हामी पहुँच पुऱ्याउनु जाने? हामी त गाउँपालिकामा भन्ने हो, गाउँपालिकाले अब कहाँ हो जाने त्यो ठाउँलाई, त्यसको त्यो केही काम गर्नको लागि। त्यसले गर्दाखेरि हामीले त्यसलाई मात्रै बनाउन सक्यौँ भने भोलि एउटा सौन्दर्य बन्छ भन्ने मलाई लागिरहेछ। त्यसले गर्दाखेरि समग्र रूपमा ती समस्याहरू हाम्रो त्यहाँका ती मैले खास गरेर घुमारी घाटको बारेमा मैले किन बढी भनिरहेको भन्दाखेरि त्यो ठाउँ अत्यन्तै अरू अन्तका मानिसहरूले यो कति ठाउँ कति राम्रो ठाउँ भनेर चाहिँ बयान गरिरहेको अवस्थामा हामीले त्यहाँलाई हामीले जुन सौन्दर्यता हो हामीले त्यहाँ लिन सकेका छैनौँ। त्यसले गर्दाखेरि त्यसको लागि हामीले केही गर्नुपर्छ र अहिलेको बजेटमा त्यहाँ केही नयाँ कार्यक्रम आउनुपर्छ भन्दै यति भन्दै समग्र एउटा डिपिआर बनोस्। यो बुलिङटार गाउँपालिकाको बस्न योग्य हेर्न लायक समृद्ध बुलिङटार हेर्दाखेरि कति राम्रो छ त्यो एउटा शब्द, अब त्यो चाहिँ त्यस्तो किसिमबाट एउटा डिपिआर तयार बनोस् र भोलि डिपिआरले एउटा राम्रो काम गरोस् भन्ने मैले आशा राख्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, सबैलाई नमस्कार।